नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज अङ्ग्रेजीको नयाँ वर्ष, हजुरहरूलाई नयाँ वर्षको शुभकामना। मङ्गलमय दिन पार होस्, अगाडिको भन्दा अझै राम्रो भएर पार होस्, यही कामना गरेँ। हजुरहरूको आज ग्रह गोचरले गरेर तपाईँको स्वास्थ्यमा आज कस्तो रहन्छ, तपाईँको वैवाहिक जीवनमा आज कस्तो हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आजको तिथिमितितिर आज पौष महिनाको 17 गते शुक्ल पक्ष तृतीया तिथि 1 जनवरी। सबैजनालाई अङ्ग्रेजी नयाँ सालको शुभकामना, साथै 2026 मङ्गलमय होस् कामना गरेँ। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस्, यही कामना गरेँ। आजको अभिजित मुहुर्त बनेको छ 12 बजेर 9बाट 12 बजेर 51 मिनटसम्म। अमृतकाल 7 बजेर 58बाट 9 बजेर 28 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम थालनी गर्दा बिहान 7 बजेर 12बाट 8 बजेर 31 मिनटसम्ममा गर्नुभयो भने काम सबै शुभ पनि हुन्छ, राम्रो हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 1 बजेर 49बाट 3 बजेर 9 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, अलिकति समस्या पर्न जाला। त्यस कारणले हजुरले राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने सबै काम शुभ भएर जान्छ। हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई अङ्ग्रेजी नयाँ सालको शुभकामना। आज तपाईँको फुर्तीले दिन पार हुन्छ, तर बेलुकीको टाइममा केही मुस्किलमा फस्न सकिन्छ नि र हजुरले अलिकति ध्यान दिनुपर्छ। खर्च ज्यादा हुन्छ, कामकाजमा अलिकति हजुरले ध्यान दिनुपर्छ र कहीँ आज यात्रा हुने योग पनि तपाईँलाई देखाइरहेको छ। धन सम्पत्तिमा आज हजुरको परेशानी त रहन्छ, तर धन लाभ चाहिँ कहीँबाट भए पनि अलिकति हजुरको आज आउनेछ। र हजुरको स्वास्थ्यमा भने आज राम्रो फुर्तीको महसुस हुन्छ, हजुरलाई राम्रो लागिरहन्छ। करियरमा जागिर गर्नेहरूको भने आज कसैको आलोचना, कसैको कुरा काट्ने शिकार हुन सकिएला नि, तपाईँले अलिकति ध्यान दिनुपर्छ। लभ लाइफमा रहनेहरूको आजको दिनमा जीवनसाथीसित राम्रो झुकाउ हुन सक्ला, अलिकति निहुरिनु पर्ला नि तपाईँका कुराले गर्दा वा तपाईँको व्यवहारले गर्दा, तपाईँले अलिकति ध्यान दिनुपर्छ। तपाईँको फ्यामिलीमा केही नराम्रो कदम आज नउठाउनु होला, किनभने तपाईँको सम्बन्धमा नि अमिलो हुन सक्ला, सतर्क रहनुपर्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने तपाईँका ग्रह अलिकति तलमाथि भएका छन् आजका दिनमा। शनिदेवलाई स्मरण गरेर पूजा गरेर तपाईँ घरबाट निस्किनुपर्छ भने तपाईँको राम्रो हुन्छ र लाभ पनि तपाईँलाई पाइनेछ आजका दिनमा। परिवारको साथमा विदेशमा रहनेहरूको आज राम्रो तपाईँलाई आज समाचार पनि आउन सक्ला। त्यति गर्नुभयो भने तपाईँको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशितर्फ वृश्चिक राशि हुनेले अङ्ग्रेजी नयाँ सालको शुभकामना, मङ्गलमय दिन पार होस्। आज हजुरको दिन प्रतिस्पर्धा भाव तपाईँको जित गर्ने दिन, सहयोग पाउने दिन बनेको छ। आज पुरानो याद हजुरलाई आज मनमा आइरहन्छ र त्यो हजुरलाई अलिकति धैर्य राख्नुपर्छ, तपाईँले राम्रो हुन्छ। धन सम्पत्तिमा भने आज कोही नयाँ योजनामा तपाईँको राम्रो कहीँ लाभ हुन सक्ला। र आज स्वास्थ्यमा भने अलिकति उतार चढाउ हुन्छ, किनभने तलमाथि हुन्छ। मौसमको लागि छातीको अलिकति पीडा हुन सक्ला, धैर्य राख्नुपर्छ तपाईँले आजका दिनमा। र करियरमा कोही साथीको राम्रो सहायले आर्थिक परेशानी केही थियो भने साथीले आज समाधान गर्छ। र जागिर छैन भने तपाईँको जागिरको अवसर पनि आज पाउन सक्ने तपाईँका ग्रहले देखाइरहेको छ, तपाईँले अगाडिदेखि प्रयास गरेको भए। लभ लाइफमा भने आज तपाईँको विश्वास खतम हुन सक्ला नि, धैर्य राख्नुपर्छ। तपाईँको ग्रह अलिकति तलमाथि भएका छन्, कुरा काट्ने दिन हुन सक्ला, अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ। परिवारमा आज कामको भावना मजाक कसैलाई नउडाइदिनु होला हजुरले।
समस्या पर्न सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गर्नुपर्छ, अलिकति केही दान दिनु कसैलाई, गरिब मान्छेलाई अलिकति भए पनि दान दिनु आज भने तपाईलाई राम्रो शुभ बनेर जान्छ। र जसको विवाहको योग्य भएको छ नि, आज विवाहको कुरा हुन सक्ला आजका दिनमा, त्यस्तो योग तपाईलाई देखाएको छ। तपाईको लाकी नम्बर 9, पहेँलो रङ लिनुपर्छ आजका दिनमा, राम्रो हुन्छ तपाईलाई। अब जाउँ मिथुन राशि। मिथुन राशि हुनेहरूलाई अङ्ग्रेजी नयाँ सालको शुभकामना, मङ्गलमय दिन पार होस् यही कामना गरेँ। आज तपाईको दिन कस्तो जान्छ भने आज तपाईको मन मुताबिक नै काम हुनेछ र हजुरले आज जे काम गर्दा पनि राम्रो समय पार हुन्छ। आज तपाईले केही गहिरो कुरा भावेर अगाडि बढ्ने दिन बनेको छ। व्यवसाय मामलामा होस्, कानुनीमा होस्, हस्तक्षेप आज कसैलाई पनि तपाईले नगरिदिनु होला, समस्या पर्न सक्ला। धन सम्पत्तिमा, कमाइमा आज राम्रो रहन्छ, तपाईको धन आउने योग देखाइराखेको छ। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, घरमा कोही सन्तानको स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ हजुरले आजका दिनमा। करियरमा भने आज तपाईको केही योजनामा काम गर्नुभयो भने, योजना बनाएर काम गर्नुभयो भने तपाईलाई सफल हुन्छ आजको दिनमा। लभ लाइफमा भने आज प्यारमा नि धोका पाइन्छ नि, अलिकति कुरा काट्ने दिन हुन सक्ला। तपाईको ग्रह अलिकति तलमाथि भएको छ र हजुरले धैर्य राखेर ठिक ठिक प्यारहरूको कुरा गर्नुपर्छ, राम्रो हुन्छ। तपाईको परिवारमा आज हजुरको केही काम त्याग गर्नु पर्ला नि, रिस्ता मजबुत हुन्छ। घरको मान्छेसित आज समय पार गर्नु तपाईले राम्रो भएर जान्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने गौमातालाई सेवा गरेर गौमातालाई मिठो अलिकति केही खुवाइदिनु तपाईले भने तपाईका ग्रहहरू राम्रा भएर जान्छन्। धन सम्पत्ति मामलामा पनि धन लाभको योग तपाईलाई देखिनेछ। तपाईको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कर्कट राशि। कर्कट राशि हुनेलाई अङ्ग्रेजी नयाँ सालको शुभकामना, मङ्गलमय दिन पार होस् वर्ष दिनसम्म यही कामना गरेँ। आज तपाईको दिन कस्तो रहन्छ? आजको दिन भने आज खर्च ज्यादा हुन्छ, तपाईको आम्दानीमा बढोती हुन्छ, तर सन्तुलन राख्नुपर्छ तपाईले खर्चमा, नभए नि आर्थिक समस्या पर्न सक्ला। हजुर कोही मिडियामा बस्नेहरू हो, कोही लेखक होस्, आज राम्रो केही एउटा हानि हुन सक्ला नि, तर बेलुकीको टाइममा राम्रो हुन्छ। आज जीवनमा स्थायी मान सम्मान बढ्नेछ, प्रति सजाग भएर आज बस्नु भने तपाईलाई आज राम्रो दिन बनेर जानेछ। व्यवसाय काममा निराशा हुन्छ हजुरलाई, तपाईले सोचे जस्तो आज नहुन सक्ला। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। कतै तपाईलाई यस्तो हुन्छ कि आजका दिनमा चोट अलिकति कतै लाग्न सक्ला नि, धैर्य राख्नुपर्छ तपाईले आजका दिनमा। अफिसमा परेशानी अलिकति रहन्छ तपाईको, केही कुराले होस् या कोही अफिसरले होस् अलिकति अप्ठ्यारो पर्न जाला। र लभ लाइफमा भने आज ब्रेकअपसम्म हुन सक्ला। पुरानो यादले नि तपाईलाई यति सताउँछ नि, मन अमिलो भइराख्छ। आमा बुवाको इज्जतको साथ भाइ बहिनीको प्यारमा आज हजुरले आउनुपर्छ, दिन राम्रो बन्छ नि तपाईको। र तपाईले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई अर्थात् तुलसीको फेदामा हजुरले 3 पल्ट परिक्रमा गरेर चाहिँ एउटा दीप जलाइदिनु है आजका दिनमा तपाईले भने वर्ष दिनलाई तपाईलाई राम्रो भएर जान्छ। र आज केही ख्याल राख्नुपर्छ घरमा, स्वास्थ्यमा अलिकति बिमार हुन सक्ला तपाईलाई, खानपिनमा राम्रो ध्यान दिनु राम्रो हुन्छ। तपाईको लाकी नम्बर 4, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ? सिंह राशिलाई अङ्ग्रेजी नयाँ सालको शुभकामना, मङ्गलमय दिन पार होस् यही कामना गरेँ। आज तपाईको दिन कस्तो पार हुन्छ भन्दा आज जिन्दगीमा केही आकर्षित केही वस्तु हजुरलाई राम्रो लाग्न सक्ला आजका दिनमा, याद राख्नुपर्छ त्यो तपाईले। प्यारमा हजुर जरुरी हल्का फुल्का अलिकति कुरा हुन सक्ला, कसैले कुरा गरिदिन सक्ला नि, ध्यान दिनुपर्छ। धन सम्पत्तिमा ब्याङ्क ब्यालेन्स बढ्नेछ। ब्याङ्किङ क्षेत्रमा आज हजुरको जो ब्याङ्किङ क्षेत्रमा काम गर्छ नि त्यसको राम्रो लाभ हुन्छ। स्वास्थ्यमा भने बेहतरिन रहन्छ, आज राम्रो योग बनिरहेको छ। र आजको दिनमा करियरमा तपाईको कस्तो हुन्छ भने आज काममा लिएर हजुरको राम्रो प्रदर्शन गर्ने दिन बनेको छ। नाम कमिनेछ, तपाईँलाई राम्रो दिन बन्नेछ। लभ लाइफ खेल्नेहरूको भने आज हजुरको परिवारमा केही लभ लाइफको कुरो हुन सक्ला, कसैले कुरो परिवारमा निकाल्न सक्लान् वा विवाहको कुरो जान सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। फ्यामिलीमा तपाईँका घरमा आज पाहुना आउन सक्लान्, माहौल राम्रो बन्नेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई हजुरले लड्डु चढाइदिनुपर्छ, हनुमानलाई पूजा गर्नुपर्छ भने तपाईँलाई राम्रो शुभ भएर जान्छ। र आज हजुरको विवाहको कुरो पनि हुन सक्ला है, तपाईँले नभए पनि आफू आफैले जसले मन पराएको छ त्यसले विवाहको कुरोमा आज जान सक्ला, यस्तो योग देखिरहेको छ। हजुरको लाकी नम्बर 4 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दा आज कन्या राशिलाई 2026 मा सधैँ मङ्गलमय दिन पार होस्, शुभ होस्, यही कामना गरेँ। आज तपाईँको कुरा गर्दाखेरि सबैसित ख्याल गरेर कुरा गर्नुपर्छ, फाइदा हुन्छ। सावधान भएर अलिकति बस्नुपर्छ, राम्रो हुन्छ। तपाईँले कामको आज कोसिस गर्नुपर्छ, घुम्न जाने कोसिस आज नगरिदिनु होला, हानि हुन सक्ला। र सेयर मार्केटमा व्यवसायमा एकदम बढिया दिन छ तपाईँको आज, राम्रो खुसीले दिन पार हुन्छ। आज स्वास्थ्यमा नि तपाईँलाई राम्रो पार हुन्छ, खुसीले पार हुन्छ आजका दिनमा। जागिर गर्नेहरू, करियरमा जागिर गर्नेहरूको कोही साथीको सहयोग पाइन्छ, काम राम्रो बन्नेछ। लभ लाइफमा भने आज हजुर कुरा गर्न अलिकति लजाए जस्तो हुन्छ कि वा कसैले सुन्छन् कि भन्ने तपाईँलाई मनोभाव आइरहन्छ। फ्यामिलीमा भने आज हजुरको सबै छोडेर परिवारमा सन्तानको साथमा मस्ती गर्नु भने तपाईँको सम्बन्ध नि आनन्दले दिन पार हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने पिपलको फेदमा जल चढाइदिनु र घरबाट निस्किनु। तपाईँले आज सक्नुहुन्छ भने पहेँलो वस्त्र लगाउनु, तपाईँको सबै काम बनिन्छ नि आजका दिनमा। र आज ठुलो कम्पनीबाट पनि कोही राम्रो एउटा अफर आउँछ, तपाईँले अगाडिदेखि चेष्टा गरेको भए। हजुरको लाकी नम्बर 7 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि 2026 मा तुला राशिलाई मङ्गलमय दिन होस्, शुभ होस्, यही कामना गरेँ। र आजको दिनमा तपाईँको व्यवसायमा लेनदेनमा कस्तो रहन्छ र हजुरले ध्यान दिनुपर्छ। र हजुरको आज आफ्नो मान्छेबाट कोही राम्रो सहयोग पाइन्छ र परेशानी केही थियो भने पनि हाँसी खुसी गरेर तपाईँको पार हुनेछ। र केही कुरामा चाहिँ तपाईँको कुराले केही फसिन सक्ला, परेशानी हुन सक्ला नि, राम्रो सोचेर मात्रै आज बोलिदिनु होला, राम्रो हुन्छ। धन सम्पत्तिमा भने पितृ सम्पत्तिबाट आज राम्रो लाभ हुन्छ, तर कामको दबाब काम चाहिँ आज तपाईँलाई ज्यादा हुनेछ। र स्वास्थ्यमा लिएर आजको दिनमा मध्यम रूपमा पार हुन्छ। साथीको घरमा आज कहीँ जानु पर्ला, त्यस्तो योग देखाइराखेको छ। आज जागिरमा ठुलो ठुलो अफर पाइन्छ हजुरको, पढाइमा नाम राख्ने दिन बनेको छ। लभ लाइफमा भने आज हजुरको प्यारमा राम्रो बनिरहन्छ, तर बेलुकीको टाइममा अलिकति भए पनि केही कुरा काट्ने दिन हुन्छ, तपाईँले धैर्य राख्नुपर्छ। तपाईँको फ्यामिलीमा घरमा हजुरको राम्रो दिन छाइरहन्छ। परिवारमा दुःखको केही पहाड एउटा आउन सक्ला है, कहीँबाट कसैबाट केही अलिक समाचार त्यस्ता खालको आउने योग तपाईँको ग्रहले देखाइराखेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ शुभ हुन्छ भन्दाखेरि आजका दिनमा लक्ष्मी मातालाई सेवा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र आज आर्थिक लाभ राम्रो पाइन्छ। लक्ष्मी मातालाई सेवा गरेर स्मरण गरेर चाहिँ निस्किनु भयो भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा वृश्चिक राशिलाई 2025 मा हजुरको मङ्गलमय दिन पाओस्, शुभ रहोस्, यही कामना गरेँ। आज तपाईँको आम्दानी बढ्नेछ, सन्तुलन राख्नुपर्छ। सामाजिक कार्यमा राम्रो दबाब बढ्छ तर मान सम्मान बढ्नेछ। आज कोही उच्च अफिसरको सरकारबाट अलिकति केही नराम्रो अप्ठ्यारो समस्या हुन सक्ला नि, तपाईँले संयम राख्नुपर्छ। र आज धन सम्पत्तिमा भने सामान्य रूपमा रहन्छ, योजना बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। स्वास्थ्यमा आज परेशानी रहन्छ, अस्पताल पनि जानु पर्ला तपाईँले, त्यस्तो योग देखाइराखेको छ। जागिरमा कामको दबाब बढ्नेछ र सम्भलिएर हजुरले दिमागले काम लिएर आज काम गर्नु राम्रो हुन्छ। लभ लाइफमा भने प्यारमा आज पर्खिनु पर्ला, इन्तजार गर्नु पर्ला आजका दिनमा, भए पनि आज प्यार हजुरको राम्रो रहन्छ। फ्यामिलीमा भने आज आमा बुवाको सम्बन्ध राम्रो रहन्छ, खुसीले पार हुन्छ। आमा बुवाले गरेर हजुरलाई शुभ दिन बाँड्नेछ र तपाईँले आज सूर्यको कृपा तपाईँलाई चलेको छ। सूर्यलाई जल चढाइदिनु र घरबाट निस्किनु तपाईँ राम्रो हुन्छ। आज कोही ठुलो कहीँ हजुरको व्यापारमा होस् या कोही कर्मक्षेत्रमा होस् राम्रो एउटा साक्षर गर्नु पर्ला, त्यस्तो योग देखाएको छ। तपाईँको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ र धनु राशिलाई 2026 नयाँ सालमा सधैँ मङ्गलमय शुभ दिन पार होस् यही कामना गरेँ। आज पहिलो दिन बेहतर रहन्छ। जीवनसाथीसित पनि राम्रो बढिया दिन पार हुन्छ। योजना बनाएर काम गर्नुभयो भने लाभ पनि हुन्छ। केही गहिरो कुरो आज हजुरले खोज्ने कोसिस गर्नुहुन्छ र केही कदम उठाउँदाखेरि सल्लाह गरेर मात्रै आज तपाईँले घरमा सल्लाह गरेर मात्रै कदम उठाउनु राम्रो हुन्छ। धन लाभ पाइन्छ र आज तपाईँको कहीँबाट पनि राम्रो एउटा अफर आउन सक्ला, केहीको भए पनि धन लाभको। स्वास्थ्यमा जीवनसाथीको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसले गरेर माहौल चाहिँ अलिकति बिग्रिन्छ तपाईँको घरमा। करियरमा र पढाइ लेखाइमा आमा बुवाको आज दर्शनले गर्दा जागिरमा प्रशंसाको पात्र बनिन्छ तपाईँलाई आजका दिनमा। लभ लाइफमा भने आज वैवाहिक जीवनमा जान सक्ला, त्यस्ता खालको योग तपाईँले देखाइराखेको छ। फ्यामिलीमा ससुराली पक्षमा विवाद झगडा गर्न बस्नुपर्छ नि, नभए नि तपाईँको रिस्ता बिग्रिन सक्ला। तपाईँले आज विष्णु भगवानलाई स्मरण गर्नु, तुलसीको पौधामा दीप जलाइदिनु र भने तपाईँलाई लाभ पनि हुन्छ। कहीँबाट पनि आज तोहफा पाइन्छ, त्यति गर्नुभयो भने तपाईँले। हजुरको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ? मकर राशि हुने महानुभावहरूलाई 2026 नयाँ सालमा मङ्गलमय शुभ दिन पार होस् यही कामना गरेँ। आज चाहिँ कस्तो दिन पार हुन्छ भने हजुरलाई आज कोही गरेको कसैलाई कुरा गर्दा लापरवाही नगरिदिनु होला आज। र आजका दिनमा कोही अफिसरमा पनि तपाईँको कुरा हुन सक्ला, तपाईँले ध्यान दिनुपर्छ। आज काममा राम्रो रहन्छ तपाईँको, तपाईँले धैर्य राख्नुभयो भने। आर्थिक व्यवसायमा पनि लाभवर्धन दिन बनेछ, प्रत्याशित तपाईँले नसोचेको पनि लाभ हुन सक्ला आज, त्यति राम्रो धैर्य राखेर गर्नुभयो भने। स्वास्थ्यमा भने अलिकति बिग्रिन्छ तपाईँको, पेटको समस्या हुन सक्ला, सावधानी रहनुपर्छ तपाईँले आजका दिनमा। र जागिर गर्नेहरूको भने कामको दबाब, काम अलिक ज्यादा हुन्छ तपाईँलाई। लभ लाइफमा भने प्यारमा आज राम्रो आनन्द रोमान्टिकको दिन आजको दिनमा पार हुन्छ तपाईँको। हजुरको परिवारमा केही दुःखको कुरो आउन सक्ला, समाचार कहीँबाट आउन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने पिपलको तल जल चढाइदिएर तपाईँ 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु भने राम्रो हुन्छ। आज कोही अप्रिय या दुःखको खबर कहीँबाट आउन सक्ला है, तपाईँलाई धैर्य राख्नुपर्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर 6, निलो रङ लिनु राम्रो हुन्छ। गरी कुम्भ राशिलाई आज कस्तो रहन्छ र 2026मा कुम्भ राशिलाई नयाँ सालको, नयाँ अङ्ग्रेजी सालको शुभकामना, मङ्गलमय दिन पार होस् यही कामना गरे। आज साथीसित लामो समयदेखि आज भेट हुँदा कुरा हुन सक्ला, तपाईँको धड्कन के हुन्छ भने के गरौँ कसो गरौँ जस्तो हुन सक्ला। र आज हजुरले केही कुरा गर्दा पनि खुलासाले कुरा गर्नु पारिवारिकमा र आज सफा कुरा गरेर बस्नु राम्रो हुन्छ। तपाईँलाई कोही ढाँट्ने कुरो चाहिँ आज नगरिदिनु होला। व्यवसायको गति बढ्नेछ र आम्दानी पनि आज हजुरको हुनेछ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। गाडी गुडा चलाउँदा भने अलिकति सतर्क हुनु है, आजका दिनमा तपाईँलाई समस्या पर्न सक्ला। करियरमा जागिर गर्नेहरूको होस्, पढाइ लेखाइको होस्, आज यात्रा अलिकति गर्नु पर्ला। लभ लाइफमा भने आज राम्रो दिन पार हुन्छ। दाम्पत्य जीवनमा सुखद आनन्दको समय आज पार हुन्छ है तपाईँको। आज फ्यामिलीमा, परिवारमा कोही सन्तानको सलामतीका लागि मङ्गलिक आयोजन, कोही धर्मको आयोजन पनि हजुरले गर्न सक्ने दिन देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गर्नुपर्छ र कसैलाई अलिकति मिठो वस्तु दान दिनु साना नानीहरूलाई भने तपाईँको राम्रो हुन्छ नि, वर्ष दिन राम्रो भएर जान्छ। तपाईँलाई लक्ष्मीले वास गर्नेछन्, सन्तानको सुख पाइन्छ। हजुरको लाकी नम्बर 6 हुन्छ, निलो रङ लिनु राम्रो हुन्छ।
जाउँ मीन राशितर्फ। मीन राशि हुनेलाई 2026मा मङ्गलमय दिन पार होस्, शुभ होस्, यही कामना गरेँ। आज तपाईँको दिन कस्तो हुन्छ भने आज राम्रो अफिसमा पनि स्नेह प्यारको माहौल रहन्छ। आज यात्रा गर्नु पर्ला। आज सम्मान बढ्नेछ। अतिरिक्त सुरक्षा आज हजुरलाई राम्रो लागिरहन्छ र आज आर्थिकमा समस्या अलिकति हुन्छ भए पनि हजुरको आज मन आनन्दले दिन पार हुन्छ। आज हजुरको दिन ठिकठाक हुन्छ। धन लाभको योग आज कहीँबाट पनि हजुरले आज चाल पाउनुहुन्छ। आज स्वास्थ्यमा राम्रो रहन्छ। काम छोडेर आराम गर्न चाहिँ आज हजुरका लागि शुभ हुन्छ। जागिर गर्नेहरूको, पढाइ लेखाइ गर्नेहरूको भने आज बाहिर जानु पर्ला। बुवा आमाको सल्लाह लिएर मात्रै आज बुवा बाहिर जानु राम्रो हुन्छ। लभ लाइफमा भने आज हजुरको अनुभव राम्रो हुन्छ र रोमान्सको दिन पनि पार हुन्छ। विवाहको कुरो पनि त्यसका बिचमा हुन सक्ला, त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। र आज घर परिवारमा साधारण हालत रहन्छ। सदस्यसित तालमेल राखेर तपाईँले कुरा गर्नुपर्छ, राम्रो भएर जान्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर पूजा गरेर ओम नमः शिवाय भनेर जपेर तपाईँ निस्किनु, तपाईँलाई राम्रो हुन्छ। आज हजुरको अलिकति केही काहीँबाट नि खसेर होस् या कोही कसैले हल्लाइदिएर होस् या हावाले होस्, अलिकति भए पनि हानि हुन्छ नि, त्यसमा हजुरले अलिकति धैर्य राख्नुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ।